बाजा सबै बजाउँछु। मैले अघि नै भनिहालेँ, बाजा म सबै बजाउँछु, अलराउन्डिङ हो, म बाजा सबै बजाउँछु। तर अब अहिले चाहिँ हाललाई चाहिँ मैले बाँसुरी र सारङ्गी।
नमस्कार, म गायिका अन्जु पन्त। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स। नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म प्रस्तुता चन्द्र लुङ्गेली मगर। मैले प्रत्येक बसाइमा भन्दै आइरहेको छु, यदि तपाईँले यो फिल्म्सलाई, चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला, किनकि हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न पाउन सक्नुहुनेछ। हामीले विभिन्न तह र तब्काका व्यक्तित्वहरूलाई निम्ताउने गरेका छौँ। विशेष गरेर कला क्षेत्रका, गायन वादनका, फिल्म क्षेत्रका मोडलहरूलाई, गायकहरूलाई, विभिन्न कलाकारहरूलाई निम्ताउने गरेका छौँ। त्यसै गरी आज यस्तो व्यक्तित्वलाई निम्ताएको छु, धेरै अगाडिदेखिको अग्रज कलाकार हुनुहुन्छ। विशेष गरेर रोल्पा जिल्लामा वाद्यवादन क्षेत्रमा चाहिँ विशेष गरेर एकदमै पुरानो, एकदमै पहिलो कलाकार हुनुहुन्छ। विशेष गरी सम्भवतः मलाई लाग्छ। त्यति मात्रै नभएर कला क्षेत्रमा उहाँले अहिले भर्खरै मात्र केही पछिल्लो समयमा मातृभूमि लोक संस्कृति संरक्षण नेपालको चाहिँ अध्यक्ष सम्हाल्दै आउनुभएको छ, जुन संरक्षण नेपालको संरक्षक ऋषि धमला पनि हुनुहुन्छ। विभिन्न वरिष्ठ पुराना कलाकारहरू हुनुहुन्छ। गुरु घरती मगर हुनुहुन्छ अहिले मेरो साथमा। चन्द्र फिल्म्समा स्वागत गर्न चाहन्छु। स्वागत छ।
तपाईँलाई धेरै धन्यवाद छ।
के छ तपाईँको हालखबर, के छ? काठमाडौँमा छिर्नु भएको कति भयो? विशेष गरी तपाईँको त्योभन्दा पनि पहिला जन्म कहाँ भएको थियो? रोल्पामा भन्नुभयो होइन, डिटेलमा बताइदिनुहोस् न एकचोटि।
यस्तो हो, मेरो जन्म खास गरी सल्यान भएको हो। पछि अब बसाइसराई गरेर जस रोल्पामा बसाइसराई गरियो। म त्यो बेला सानै थिएँ सल्यानबाट बसाइसराई गर्दाखेरि। र वास्तवमा भन्ने हो भने म एउटा कलाकार क्षेत्रमा काम गर्ने व्यक्ति र मलाई अहिले त कुरै छोडौँ, तर मलाई पहिला जतिखेर म नाचगान गर्ने मेरो उमेर भयो त्यतिखेर जहाँ नाचगान हुन्छ त्यहाँ म भात नखाएर पनि जाने गर्थेँ। र मलाई बुवा आमाले खाएर जा भन्दा पनि होइन म पछि आएर खान्छु भनेर म त्यति रहर त्यति जोस जाँगर बचाएर जाने गर्थेँ। र मलाई पहिल्यैदेखि त्यस्तो गुण कलर मसँग थियो। र यो मात्रै होइन, म यतिखेर मलाई याद छ अहिले पनि, म सानो हुँदा मादल कहिले बजाउन सिकेँ, म कसरी बजाउन सिकेँ, त्यो तोते मादल बजाउने, अहिलेको प्रष्ट मादल होइन कि म तोते मादल बजाउने पनि मैले कहिले सिकेँ म त्यो आफूलाई पनि ख्याल छैन। र मलाई साथीभाइहरूले गाउँमा चाहिँ केटी बस्न जाँदाखेरि दोहोरी गाउन जाँदाखेरि उहाँहरूले मादल बजाउन नजान्ने, मलाई चाहिँ दोहोरीमा बोकेर मादल बजाउन, आफूले साथमा मादल लाने र मलाई चाहिँ बोकेर मादल बजाउनुपर्छ भनेर त्यो लगेको पनि मलाई अहिले एकदम प्रष्ट छ। मलाई अहिलेसम्म याद छ, जबकि मलाई अहिले कतिखेर हाँसो पनि लाग्छ। त्यस्तो दिन पनि छ। र मैले यतिखेर जुन चन्द्र फिल्म्सबाट बोलेर राखेको छु, यो एउटा मिडिया पनि हो। यसरी मिडिया मार्फत बोल्दाखेरि यो गर्व गर्ने कुरा पनि हो मलाई। र जुन अहिले चन्द्र फिल्म्सले जुन मलाई बोल्ने अवसर दिनुभएको छ र त्यो भएको कारणले अब कलाकार भन्ने कुरा, कलाकार भन्ने क्षेत्र त बडो अचम्मको रहेछ। यो रहर मात्रै होइन, यो खुसीको कुरो मात्रै होइन, एउटा नेपालको संस्कृति, एउटा नेपालको कलाप्रति पनि एउटा माया ममता, एउटा नेपाल राष्ट्र गीत सङ्गीतबाट बचाउने एउटा बाध्यता पनि हो। यसलाई रहर मात्रै, जस्ट इन्जोय मात्रै भनेर हुँदैन यसलाई। र नेपालको कला संस्कृतिलाई बचाउने उद्देश्यको साथ अहिले चाहिँ म लागेको छु। म खास रोल्पाबाट काठमाडौँ आउँदाखेरि ए सामान्य यो लोकगीत दोहोरी त हो, जस्ट एउटा रमाइलो त हो भन्ने मलाई चाहिँ लाग्थ्यो, तर वास्तवमा त्यो रहन्छ। नेपालको संस्कृतिप्रति, नेपालको कलाप्रति धेरै धेरै माया धेरै धेरै सम्मान, धेरै धेरै सद्भाव राख्नु पर्दो रहेछ। यो अहिले आएर मैले बुझेँ। जति मैले बुझेको छु त्योभन्दा अझै पनि बुझ्न त जरुरी छ, तर मैले यतिसम्म बुझेको छु अहिले।
तपाईँ सल्यान जिल्लामा जन्मनु भयो भन्नुभयो होइन? सल्यानमा जन्मेर रोल्पा जानुभयो या के हो?
म सल्यानमा जन्मेको हो। अब हामी 5-6 भाइ बहिनी छौँ, हामी सबै सल्यानमै जन्मेको हो। कान्छो भाइ मात्रै रोल्पामा जन्मेको। र रोल्पामा अलिकता स्कुलको कारणले गर्दा भन्दा बुवाले बसाइसराई गरेर आउनुभयो रोल्पामा। रोल्पामा मेरो घर नजिकै स्कुल छ सरस्वती, अहिले मावि, पहिला चाहिँ प्रावि थियो, अहिले चाहिँ मावि भएको छ। मेन गरेर विशेष गरेर हाम्रो बुवा त्यतिखेर प्रधान हुनुहुन्थ्यो, अरे भन्नाले मुखिया हुनुहुन्थ्यो। प्रधान भन्दा प्रधान चाहिँ उपप्रधान चाहिँ पछाडि हुनुभयो, मुखिया हुनुहुन्थ्यो। यो पञ्चायतकालको कुरा हो। र त्यतिखेर बुवाले चाहिँ पठन पाठनको लागि बालबच्चालाई चाहिँ स्कुल टाढा भयो भनेर उहाँले चाहिँ हामीलाई विशेष गरेर रोल्पामा बसाइसराई गर्नुको कारण नै त्यही थियो। र रोल्पामा आइसकेपछि मैले रोल्पामा सरस्वती माविमा पढ्थेँ, तर पढाइभन्दा पनि मलाई बाजाहरूमा यस्तो हुन्थ्यो कि जब कि म राति सुतेको टाइममा पनि मैले बाँसुरी सिरानीमा राखेर सुत्ने गर्थेँ। र हर हमेसा बाजाहरूलाई चाहिँ मैले सम्झिन्थेँ, जसले बाजा बजायो त्यो बाजा चाहिँ मेरो हातमा परेपछि कति जान्थ्यो होला भनेर मलाई चाहिँ आत्मामा चाहिँ प्राउड पनि हुन्थ्यो मलाई चाहिँ, त्यस्तो थियो। तर अहिले अब काठमाडौँ आएर जुन मैले अहिले कोसिस गरिराखेको छु र गरिराखेँ त्यो चाहिँ अलिकता फरक पर्नको, किनभने म कलाकारिता क्षेत्र मात्रै नभएर बाहिर पनि म लगभग यही कला सम्बन्धी म बाहिर पनि घुमेको छु। अब काउन्टिङको हिसाबले म भनौँ एउटा गन्तीको हिसाबले म देश घुमिराखेको छु। र त्यो सबै एउटा then भनेको कलाकारिता क्षेत्रले नै मलाई लगेको हो, कलाकारिता क्षेत्रबाट नै म गएको हो। र त्यो भएको कारणले म आफूलाई चाहिँ कलाकारलाई चाहिँ एकदम आफू कलाकार क्षेत्रमा लाग्दाखेरि म आफूलाई भाग्य पनि ठान्दछु, होइन, म गर्व पनि गर्दछु। र मैले विशेष गरेर यो कलाकारितामा पनि, यो सङ्गीत प्रेमी क्षेत्रमा पनि मैले विशेष गरेर पुराना लोकगीत, पुराना लोक सङ्गीतहरूलाई बढी प्राथमिकता दिने गरेको छु। र लोक सङ्गीतलाई, पुराना गीतहरूलाई चाहिँ बचाउनुपर्छ। ठिक छ, एउटा अहिले नयाँ एउटा युग आयो, एउटा भनौँ लोक संस्कृति पनि डेभलप भयो, तर लोक संस्कृति डेभलप हुनुको अर्थ सबै पुराना लोक संस्कृतिलाई मारेर चाहिँ यसलाई चाहिँ हराएर चाहिँ नयाँ गीत सिर्जना गर्नुपर्छ, नयाँ म्युजिक सिर्जना, नयाँ सङ्गीत सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसलाई पनि एक बाटो, त्यसलाई चाहिँ एक साइडमा त्यसलाई पनि बचाइराख्नुपर्छ, त्यसलाई पनि बिर्सिन हुँदैन भन्ने चाहिँ मेरो एउटा मान्यता छ।
तपाईँ काठमाडौँमा चाहिँ कति सालमा छिर्नुभयो?
म काठमाडौँमा झन्डै म 52-53 सालमै हो म छिरेको चाहिँ, तर मेरो ओहोरो दोहोरो चल्थ्यो त्यतिखेर। र म बस्न लागेको 55-56 सालदेखि म रेगुलर यहाँ बसेको छु। म वर्षमा कहिलेकाहीँ वर्षमा म घर त चाडपर्वको न्युमा जाने गर्छु, या त इमर्जेन्सी काम पऱ्यो भने जाने गर्छु, होइन भनेदेखि म यतै छु। र म रोल्पादेखि अर्को एकदम एउटा अकाट्य शब्द, अकाट्य वर्ड भनेको एउटा के छ भनेपछि म रोल्पा जिल्लामा पहिलो सारङ्गी बजाउने व्यक्ति पनि होला, एउटा मगर जातिहरूमा अथवा उफल्लो जात भन्ने गरिन्छ। पहिला गायनहरूले पनि गन्धर्वले मात्रै बजाउने गर्थे भनेदेखि अहिले चाहिँ त्यतिखेर चाहिँ मैले सायद मथल्लो जातहरूमा दमाम बजाउनु हुँदैन, सारङ्गी बजाउनु हुँदैन, मथल्लो जातको जात जान्छ भन्ने सवाल जतिखेर थियो त्यतिखेर चाहिँ मैले चाहिँ सारङ्गी बजाउने गर्थेँ। सारङ्गी सिकेको यो गन्धर्वहरू जहाँ घरमा जाने गर्नुहुन्थ्यो अथवा त्यतिखेर चाहिँ हामीले तिमी नै भन्थ्यौँ, गायनहरू आयो भन्ने भन्थ्यौँ हामीले, गन्धर्वहरू आउँदै, गन्धर्व पनि होइन गायनहरू भन्ने चलन थियो त्यतिखेर। अहिले त हामी त्यसरी भन्न पाउँदैनौँ, त्यतिखेर भन्दा नमजा पनि हुन्छ र हामी उतिखेर पनि भन्न पर्ने त खास त्यो होइन, यो जात ऊ जात भन्नुपर्ने होइन, तर त्यतिखेरको परिस्थिति त्यस्तै खालको थियो। र मैले त्यतिखेर गन्धर्वहरू सारङ्गी बजाउन र माग्ने अनि माग्नेको एउटा माग्नेको माध्यम एउटा सारङ्गी थियो गायनहरूको। त्यतिखेर चाहिँ मैले गायनहरूले सारङ्गी बजाउँदाखेरि मलाई चाहिँ बहुत एकदम उत्सुक हुन्थ्यो, मलाई बहुत चासो हुन्थ्यो। हुन त सारङ्गी बजाउनु नबजाउनु पर्ने हो, मेरो जात त मगर जात, तर तैपनि मलाई त्यस्तो चासो हुन्थ्यो। त्यसपछि म त्यहाँ गएर सारङ्गी बजाएको हेर्ने गर्थेँ, टोल्लाएर हेर्ने गर्थेँ मैले। अनि त्यसैको Then हो। मैले त्यही मेरो एउटा कला भनौँ, जसरी मैले हेर्ने मलाई मान्छे इन्ट्रेस्ट हुन्थ्यो त्यसैको then हो। मैले अहिले चाहिँ सारङ्गी केही बजाउने गर्छु र मैले होटल काठमाडौँको होटलहरूमा विभिन्न होटलहरूमा गन्तीको हिसाबले म होटलमा अहिले कार्यक्रम प्रोग्रामहरूमा म बजाउने गरेको छु। र म रोल्पा जिल्लाको सबैभन्दा पावरफुल्ली एउटा शब्द हो, म रोल्पा जिल्लाको पहिलो वाद्यवादक, पहिलो एउटा कलाकार पनि हो म। र गायन क्षेत्रमा पवित्रा घरती मगर दिदी हुनुहुन्थ्यो र नृत्य विधामा हुनुहुन्थ्यो, नाच्ने विधामा सूर्यबहादुर चन्द, उहाँ अहिले सायद नेपालमा पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। अहिले उहाँको भाइ विश्वचन्द भन्ने उद्योग वाणिज्य सङ्घको जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ भाइ, र उहाँको स्वयं दाइ हो, र अहिले उहाँ हुनुहुँदैन। र हामी चाहिँ रोल्पा जिल्लाको पहिलो कलाकार वाद्यवादन क्षेत्रमा म हो भने गायन क्षेत्रमा पवित्रा दिदी हुनुहुन्छ। अनि नृत्य विधामा मैले अघि नै भनिसकेँ सूर्यबहादुर चन्द, जुन हाम्रो रोल्पा जिल्लाकै व्यक्ति उहाँ। हामी तिनजना थियौँ र उहाँहरू मभन्दा सिनियरै हो, तर वाद्यवादन क्षेत्रमा चाहिँ मभन्दा सिनियर रोल्पा जिल्लामा सायद हुनुहुन्न, सिधै मैले हुनुहुन्न भन्दा पनि हुन्छ, मलाई थाहा छ र हामीले यो कुरा पनि गरिराखेका छौँ।
भनेपछि तपाईँ रोल्पा जिल्लाको पहिलो वाद्यवादक पनि हुनुहुन्छ।
पहिलो
तपाईँले वाद्यवादकमा सारङ्गी लगायत के के बजाउनुहुन्छ?
अब मैले खास बजाउने भनेको मादल, मैले अघि नै भने नि मेरो बचपनमै मैले मादल बजाएको सिकेको मैले थाहा पाउँदैन, जबकि गाउँघरका केटाहरूले मसम्म पनि बजाउँदा रहन्छन्। मलाई अहिले त्यो याद हुन्छ होइन, मलाई त्यो याद हुन्छ, मलाई हाँसो लाग्छ त्यो कुरा सम्झिँदाखेरि। भनेदेखि मैले त्यसपछि काठमाडौँ आएर मादलहरू पनि मैले सिकेँ, बाँसुरी पनि सिकेँ मैले राष्ट्रिय संस्थानमा खड्ग दाईसँग, अग्रज मेरो गुरु पनि हो खड्ग दाई, मैले उहाँसँग मादल पनि सिकेँ। अनि कृष्ण गुरुङ दाईसँग मैले बाँसुरी पनि सिकेँ। र यस्तै गरेर मैले विभिन्न कला केन्द्रमा फाट्ट फट्टा फाट्ट फट्टा एउटा सिक्दै चाहिँ आएँ। तर एकदम निपुण हुने तरिकाले एउटै विधामा जो हुनुपर्थ्यो हुनुपर्ने रहेछ त्यो मेरो हुन सकेन। र म मादल पनि बजाउँछु, सारङ्गी पनि बजाउँछु, बाँसुरी पनि बजाउँछु, म हार्मोनियम पनि बजाउँछु होइन, र मैले कतै ढोलक पनि बजाउने गरेको छु। र मैले यो दोहोरी क्षेत्रमा जति मैले काम गरेँ काठमाडौँ आइसकेपछि, दोहोरीभन्दा पहिले मलाई एकदम त्यो होटलको अहिले पनि याद छ, मलाई माया लाग्छ त्यो होटल। मैले काठमाडौँ आउँदाखेरि सुरुमा एउटा मनाङ होटल भन्ने छ सोह्रखुट्टेमा, ठमेल सोह्रखुट्टेमा, त्यो मनाङ होटलमा मैले 700 तलबमा मैले काम गरेको। र त्यो होटल अहिले मैले वरदर गर्दा त्यो होटललाई मलाई माया लाग्छ, मलाई भित्र पसु जस्तो लाग्छ, तर के गर्नु होटलमा पसेर काम छैन। र अहिले त्यो होटलमा म्युजिक पनि राखेको छैन। त्यो भएको कारणले त्यो होटलमा खड्ग दाई तबला बजाउने, मादल बजाउने, अनि म मादल फलो गर्ने, अनि तीर्थ गन्धर्व दाई सारङ्गी बजाउने, स्वर्गीय तीर्थ गन्धर्व दाईलाई मैले अहिले सम्झिन्छु, उहाँ रेडियो नेपालमा हुनुहुन्थ्यो पहिला र उहाँहरू प्रायः रेडियोमै जाहेरी गर्ने थियो। अनि हार्मोनियम बजाउने शुभ लामा सर हुनुहुन्थ्यो। अनि यस्तो छ भनेदेखि अहिले दोहोरीमा आएर केही समय भयो, केही वर्ष भयो, मैले 4-5 वर्ष भयो दोहोरी, मतलब 2 वर्ष 2.5 वर्ष यस्तै मलाई अनुमान मैले दोहोरी छोडेको। त्योभन्दा पहिला म बिचमा दोहोरी पनि काम गरेँ। दोहोरीमा काम गर्दाखेरि मैले सबै बाजाहरू बजाएँ कि मलाई चिन्ने साथीहरूले गुरु घरती मगर दाइले चाहिँ उहाँले सबै बाजा बजाउनुहुन्छ, उहाँ अलराउन्डिङ हो भनेर म चाहिँ त्यसरी चिनिएको मान्छे हो अथवा त्यसरी चिनिएको एउटा म्युजिसियनमा काम गरेको व्यक्ति हो। र अहिले पछिल्लो समयमा चाहिँ मैले यो दोहोरी छोडेर विभिन्न अरू अन्य पेसातिर, जस्तै बिजनेस पेसातिर, त्यही मात्रै नभएर होटलतिर, मेरो होटल चाहिँ मेरो पहिलेबाटै थियो, अहिले पनि मेरो होटल कन्टिन्यू छ मेरो म्युजिकतिर। म सारङ्गी र बाँसुरी बजाउने गर्छु। मैले अहिले सारङ्गी र बाँसुरी बजाएर पारिश्रमिक जति पाउनु पर्ने हो, मेरो त्यहाँ सारङ्गी पनि हुन्छ बाँसुरी पनि हुन्छ। मलाई बोलाउने जो हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई गुरु घरतिर चाहिँ सारङ्गी पनि हो बाँसुरी पनि भनेर मात्रै बोलाउनुहुन्छ उहाँहरूले।
हामी विशेष गरेर तपाईँको कला पनि हेर्ने गर्दछौँ होइन, हेर्नको लागि चाहिँ आतुर छौँ, दर्शकहरू पनि हुनुहुन्छ। सारङ्गी तपाईँको साथमा छ, बाँसुरी पनि साथमा छ, मादल त छैन अहिले होइन। तपाईँको यो सारङ्गी प्लस बाँसुरीको कला हामी हेर्नेछौँ, दर्शकहरूको लागि पनि देखाउनेछौँ। सुरुमा के सारङ्गीबाट बजाउनुहुन्छ या बाँसुरी के देखाउनुहुन्छ हजुरको कला?
म मेरो साथमा तपाईँले भनिहाल्नुभयो, मसँग सारङ्गी पनि छ, बाँसुरी पनि छ। मैले यतिखेर स्वर्गीय तारादेवी दिदीले गाएको, मलाई गाउँमा हुँदाखेरि पनि मैले बढी त्यो गीत सुन्ने, मलाई बढी याद हुने त्यो गीत, र अहिले आएर पनि म त्यो गीत बजाउन चाहन्छु। र मलाई पुराना गीतहरू, पुराना भाकाहरू, पुराना लोक सङ्गीतहरू धेरै मनपर्ने भएको हुनाले पनि फेरि यति धेरै भन्दाखेरि यो नयाँ चाहिँ पटक्कै रहेछ, नयाँको चाहिँ विरोध रहेछ भन्नेतिर पनि नजाओस्। म आफू पनि त अलिकति केही पुरानो हो, मलाई चाहिँ त्यो मनमा छ, त्यो भएको कारणले गर्दा भन्दा मलाई पुरानो गीत मन पर्नु पनि स्वाभाविकै छ र पुरानो लोकगीत सङ्गीततिर लागेको मान्छे पनि हो म। त्यो भएको कारणले म अहिले यतिखेर म तारादेवी दिदीको फुलको थुङ्गा भन्ने गीत चाहिँ म बजाउन चाहन्छु बाँसुरीबाट। हुनसक्छ अब यो बाँसुरी अब मैले कन्टिन्यू गर्न सकेको छैन, बिचमा पनि मेरो धेरै ग्याप भयो, त्यो भएको कारणले म बजाउँछु त मैले भन्छु, तर यसलाई चाहिँ पोख्त हिसाबले नभइकन अथवा सुन्नेहरूले चाहिँ त्यसलाई चाहिँ ए गुरुघर चाहिँ यसमा यस्तो रहेछ भन्नुभन्दा पनि गुरु घरतीले चाहिँ पुरानो कलाकार हो, उहाँले चाहिँ राम्रै बजाउनु हुँदो रहेछ, धेरै नभए पनि जस ठिकै बजाउनु हुँदो रहेछ भन्ने चाहिँ मैले पार्न सक्छु। मेरो प्रभाव चाहिँ त्यतिसम्म छ।
वाह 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 वाह,
झन् मैले ज्वाइँ आइन्छ होला भनेको के को आशा गर्नु ल आइपुग्छु दाइ, 5 मिनटभित्र आइपुगेँ है। बिजी भइसक्यो, म कल गर्छु फेरि। अझ मैले 5 मिनट आइपुगेँ भनेको कि यहाँबाट यहाँ 5 मिनट आइपुग्दैन।
साह्रै मिठो, साह्रै मिठो। कति धेरै भाकाहरू बजाउन आउनुहुन्छ होला है?
आइहाल्छ होला, तिनजना आइपुग्यो।
बजाउने त अब जस्तो परिस्थिति पर्छ त्यही किसिमले एउटा म्युजिक दिने हो।
कहाँ यहाँ अनि अलिक पछि भने तैँले
अब म्युजिक पनि अब कुन स्केलको दिने, कुन स्केलको चाहिँ त्यसमा म्याच हुन्छ, त्यही किसिमले बजाउने हो।
ल आइपुग्छु।
र मैले अहिले यो एफको बेसको बाँसुरी बजाएँ।
2 बजी त्यहाँ 2 बजीभित्र आइपुग्छु।
मलाई यी बाजाहरू अत्यन्त मनपर्ने भएर नै मैले केही सिकेको हो। नसिकेको भए यत्तिकै गुण पनि आउने थिएन होला, यति कलर पनि आउने थिएन होला। मैले भनिहालेँ बाजामा म पोख्त एउटामा छैन, म बाजा सबै बजाउँछु। मैले अघि नै भनिहालेँ बाजामा सबै अलराउन्डिङ हो, म बाजा सबै बजाउँछु। तर अब अहिले चाहिँ हाललाई चाहिँ मैले बाँसुरी र सारङ्गी कन्टिन्यू चाहिँ हुँदैन हाम्रो, अल्टरनेट हुन्छ। होटलमा कहिलेकाहीँ म बजाउन जाने गर्छु र एकपटक बाँसुरी एकपटक सारङ्गी र बाजाहरूमा पनि फ्युजन, मलाई प्रायः फ्युजन याद छ किनभने म घोट्टन विद्य हो फ्युजनमा, कल्चरहरूमा पनि म घोट्टन विद्य नै हो। पढेको भन्दा पनि म पढेको हो, म त्यसरी प्रश्न पार्न चाहन्छु। अझै पढेको त हो, तर पढेको भन्दा म बढी पढेको हो।
त्यो भएको कारणले यो प्रश्न म गराउन चाहन्छु।
हामी विशेष गरेर कुराकानी भन्दा पनि तपाईँको कलालाई हामी प्रस्तुत गर्न चाहन्छौँ। तपाईँको अर्को सारङ्गीबाट अर्को कुनै धुन दर्शकहरूको लागि, हाम्रो लागि सारङ्गीबाट प्रस्तुत गर्न चाहन्छु।
म सारङ्गी पनि बजाइदिन्छु। मैले अघि नै भनिसकेँ, सारङ्गी चाहिँ मलाई बेला बेला गुनगुनाउने मेरो मनमा जुन म्याग्दीको हुनुहुन्छ खड्ग गर्बुजा दाई, म गाउँमा हुँदाखेरि यो गीत गाउने गर्थेँ, मेलापातमा गाउने गर्थेँ। त्यो भएर म त्यसलाई बढी याद भएको हुनाले म चाहिँ यो बजाउँछु। बजाउनु त म अरू पनि बजाउने गर्छु, मैले अघि नै भनिहालेँ फ्युजन, विशेष गरेर फ्युजनतिर। तर पनि म लोक क्षेत्रको भएको हुनाले र म खड्ग गर्बुजा दाईको, आदरणीय दाई खड्ग गर्बुजा दाईको एउटा गीत छ फुल बनैमा भन्ने गीत, एउटा यो पनि पुरानो गीत नै हो, म उहाँको गीत बजाउन चाहन्छु। यो पुरानो खड्ग गर्बुजा दाईको एउटा लोक दोहोरी गीत हो। मैले गाउँमा हुँदाखेरि पनि मैले यसो रमाइलो गर्ने, दोहोरी गीत गाउने यसो प्रयास गर्दाखेरि मैले यो गीत चाहिँ मन पर्थ्यो, यो भाका चाहिँ मन पर्थ्यो, मैले गाउने गर्थेँ। त्यही यादलाई चाहिँ मैले अहिले यसो बजाउने कोसिस गरेँ।
तपाईँको अब बाँसुरीबाट अर्को अलिकति रमाइलो टाइपको कुनै धुन अथवा कुनै गीत।
एउटा म्युजिक क्षेत्रमा काम गर्ने भावनाले पनि मैले स्पेसल विदेशीहरूसँग पनि मेरो धेरै नजिक छ र म नजिक छु, र त्यो कारणले गर्दा भन्दा पनि मैले चाहिँ रेशम धेरै धेरै गुनगुनाएको जस्तो लाग्छ। र विदेशीहरूले यसरी मन पराउँदा नेपालीहरूले त किन मन नपराउने भन्ने पनि मेरो कहिलेकाहीँ प्रश्न उठ्छ। त्यो भएको कारणले मैले चाहिँ यो विदेशीहरूले मन पराउने एउटा रेशम धिरिरी भन्ने एउटा पुरानो गीत म बाँसुरीबाट सुनाउन चाहन्छु।
वाह वाह, एकदमै मनै आनन्द भयो। थोरै म के जोड्न चाहन्छु भने तपाईँको यो मातृभूमि लोक संस्कृति संरक्षण नेपाल भनेको छ होइन, तपाईँले स्थापना गर्नुभएको छ, तपाईँ अध्यक्ष हुनुहुन्छ, त्यसको संरक्षण ऋषि धमला हुनुहुन्छ, धेरै अग्रज कलाकार हुनुहुन्छ, पार्वती थापा हुनुहुन्छ, कोमल ओली दिदी हुनुहुन्छ। यो संरक्षण नेपालले अहिले कस्तो के काम गरिरहेको छ, तपाईँ अध्यक्षको हिसाबले के भन्न चाहनुहुन्छ?
यो जुन हामीले यो मातृभूमि लोक संस्कृति संरक्षण नेपाल जुन हामीले लोक संस्कृतिलाई बचाइराख्नुपर्छ, लोक संस्कृति रहेन भनेदेखि भोलि देश नरहन सक्छ, संस्कृति बिग्रियो भने हाम्रो नेपाल नरहन सक्छ, संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने विभिन्न सङ्घ संस्थाहरू छन् लोक संस्कृतिका भागहरू। त्यो लोक संस्कृतिको भागहरूमध्येमा यो पनि एउटा पर्छ, लोक संस्कृति संरक्षण नेपाल भन्ने संस्था। र यो संस्था खोल्नुको उद्देश्य भनेको त्यही नै हो, संस्कृतिलाई बचाउने र विभिन्न पुराना लोक भाकाहरूलाई, लोक संस्कृतिहरूलाई, लोक म्युजिकहरूलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ यो यही सोच भावनाका साथ, यही जोस जाँगरका साथ हामीले करिब पनि अब यो 73 साल चैत 14 गते यो उद्घाटन गरिएको हो। जबकि यो लोक संस्कृति संरक्षण नेपाल उद्घाटन गर्दाखेरि संस्कृति मन्त्री, संस्कृति तथा पर्यटन मन्त्री लगायत संस्कृतिविद सत्यमोहन जोशी र गुरुको पनि, नृत्य गुरुको पनि गुरुबा भनेर चिनिने नेपालका सबैभन्दा अग्रज नृत्य गुरुबा भैरवबहादुर थापा उहाँहरूको उपस्थितिमा यो लोक संस्कृति संरक्षण नेपाल उद्घाटन गरिएको थियो। र त्यस पश्चात हामीले विभिन्न कार्यक्रम गर्छौँ भनेर हामीले सोचियो, गर्न खोजियो। त्यसपछि म बाहिर सिङ्गापुरतिर, मलेसियातिर म गएँ र त्यसले पनि अलिकति अवरोध गर्यो। जुन हामीले कार्यक्रम गर्न सोचेको थियो त्यो कार्यक्रम चाहिँ हामीले गर्न सकेनौँ। र त्यसपछि हामीले तिहारमा भव्य र सभ्यका साथ एउटा देउसी भैलो कार्यक्रम गर्ने सोच बनायौँ। र त्यो सोच हाम्रो पैसा कमाउने उद्देश्य मात्रै नभइकन, पैसा कमाउने लक्ष्य मात्रै नभइकन हामीले चाहिँ के सोच्यौँ भने कमसेकम हाम्रो संस्था भनेको एउटा नयाँ हो, नयाँ उद्घाटन गरेका छौँ र यो संस्था रहेछ है भन्ने पार्नको निमित्त हामीले चाहिँ यो जस्तै हामीले ठुला ठुलाको घरमा नेतादेखि लिएर अग्रज व्यक्तित्वदेखि लिएर हामी ठुल्ठुला जस्तै रुकमान्त कटुवाल कहाँ पनि हामी गयौँ भैलो खेल्न, केपी ओली कहाँ पनि गयौँ, जस्तै हामी झलनाथ खनाल कहाँ पनि गयौँ, त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घ कहाँ पनि गयौँ आदि इत्यादि ठुलो ठुलो व्यक्तित्वका पत्रचार गरेर हामी चाहिँ ल है हामी चाहिँ आउँछौँ, हाम्रो संस्था छ, हाम्रो संस्थालाई पनि केही सहयोग गर्नुपर्छ, हामी लोक संस्कृतिको भाग हौँ हामी भनेर हामीले चाहिँ उहाँहरूलाई पत्रचार गरेर उहाँहरूले चाहिँ पत्र चाहिँ स्वीकार्नुभयो। त्यसकै आधारमा हामी भैलो खेलियो र त्यस पछाडि हामीले कार्यक्रम गर्ने योजना त बनायौँ, तर हामी त्यसमा लागि पर्न सकेका छैनौँ। र हाम्रो यो संस्थाका सल्लाहकारहरू पनि जस्तै डिएसपी अरुण कुमार शाह, जस्तै अहिले आदरणीय दिदी कोमल ओली जुन उहाँ माननीय पनि हुनुहुन्छ हाल, अनि जस्तै हाम्रो यो सङ्गीत नाट्य विभागको लोक सङ्गीत विभाग प्रमुख पवित्रा घरती मगर दिदी पनि हुनुहुन्छ यसको सल्लाहकार, र यस्तै गरेर तिन चारजना हाम्रो यो सल्लाहकार हुन्छ। जस्तै वरिष्ठ वाद्यवादक खड्ग बुढा मगर, चन्द्रकला शाह दिदी यो संस्थामा सल्लाहकारको रूपमा हुनुहुन्छ उहाँहरू। भनेदेखि हामी 21 जना छौँ यस कार्य समितिमा। यसको अध्यक्ष चाहिँ म नै हो र उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष ताराप्रसाद भाइ हुनुहुन्छ, उहाँ पनि एक किसिमको मिडियाकै मान्छे हो। र अहिले यतिखेर चाहिँ हाम्रो विभिन्न यो उसमा कार्य समितिमा रहेका जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कोही फ्रान्स हुनुहुन्छ, कोही कतार हुनुहुन्छ। हामी अहिले चाहिँ यो संस्थामा चाहिँ अलिकता छिन्न भिन्न भएका छौँ, तर पनि हामीले छिन्न भिन्न भए पनि फेरि हामीले चाहिँ एउटा कार्य समिति, नयाँ कार्य समिति गठन गर्ने, साधारण सभा पहिला साधारण सभा बसाउने, त्यसपछि नयाँ कार्य समिति चयन गरेर हामी चाहिँ यसलाई चाहिँ निरन्तरता दिनेछौँ।
र निरन्तरता दिनुको अर्थ जतिखेर पनि हाम्रो रहनेछ, लोक संस्कृतिदेखि हामी टाढा कहिले पनि रहनेछौँ र लोक संस्कृति लोक सङ्गीतलाई चाहिँ बचाइराख्ने उद्देश्यले, नेपालको संस्कृतिलाई बचाइराख्ने उद्देश्यले हामी हर प्रयास गर्नेछौँ र हाम्रो यही नै हुनेछ हाम्रो उद्देश्य।
पक्कै पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। मातृभूमि लोक संस्कृति संरक्षण नेपाल निरन्तरता होस् तपाईँहरूले सोचेको कुरा, जो कि तपाईँहरूको उद्देश्य छ, लोक संस्कृतिलाई जोगाउने, कलालाई जोगाउने, विकृति विसङ्गतिलाई हटाएर चाहिँ कसरी आफ्नो कला संस्कृतिलाई जोगाउन सकिन्छ भन्ने उद्देश्यले तपाईँहरूले स्थापना गर्नुभएको छ। शुभकामना दिन चाहन्छौँ, सफल होस्। र हामी कार्यक्रमको लगभग अन्ततिर छौँ। हामी विशेष गरेर तपाईँको कला नै प्रस्तुत गर्ने कोसिसमा छौँ र अन्तमा दर्शकहरूको लागि एउटा तपाईँको कलासहित अन्तमा के भन्न चाहनुहुन्छ?
मैले अब के भन्न चाहन्छु भने म एउटा कलाकारको नाताले गर्दा भन्दा, एउटा लोक सङ्गीतमा काम गर्नेको नाताले गर्दा भन्दा, कलाकार क्षेत्रमा मभन्दा जुन सिनियर पनि कैयौँ हुनुहुन्छ अग्रजहरूमा भन्दा, कोही स्वर्गीय हुनुहुन्छ, कोही जीवितै हुनुहुन्छ, उहाँहरूको पनि मैले गुणगान गाउँछु, उहाँहरूको देनलाई पनि मैले मान्ने सदाभरि सदा सर्वा भनौँ न, मैले उहाँहरूको चाहिँ गुणलाई चाहिँ मैले बिर्सिने छैन, मभन्दा अग्रज गुरुको पनि, र उहाँहरूको कला क्षेत्रलाई पनि मैले मान सम्मान गरिरहनेछु। र मभन्दा जो जुनियर हुनुहुन्छ भाइ बहिनी कला क्षेत्रमा काम गर्ने, उहाँहरूले पनि पुरानो लोक सङ्गीतलाई चाहिँ नबिर्सिने गरी, त्यसलाई चाहिँ नमेटिने नहराउने गरी उहाँहरूले चाहिँ त्यसलाई पनि केही सोचिदिनु हुनेछ, केही बुझिदिनु हुनेछ, त्यसलाई पनि केही भनौँ टिका टिप्पणी गरेर राम्रोलाई चाहिँ राम्रो चाहिँ राम्रो भइहाल्यो, नराम्रोलाई पनि त्यसलाई चाहिँ राम्रो गरेर सुधारेर चाहिँ जानुहुनेछ भन्ने चाहिँ मैले पूर्ण आशा गरेको छु। र यो कलाकार क्षेत्रमा लाग्ने भाइ बहिनीहरूको उद्देश्य त्यही रहनेछ, मैले त्यही भन्न चाहन्छु।
अन्तमा तपाईँको एउटा कुनै धुन अथवा कुनै गीत एकचोटि दर्शकहरूको लागि।
म एउटा बाँसुरी सानो एउटा सङ्गिनीको धुन बजाउन चाहन्छु। यो पनि पुरानो नै हो। अब यसलाई सङ्गीत भाषामा सङ्गिनी भनेर नै हामीले चिन्ने गर्छौँ। सङ्गीत पारखीहरूले चिन्ने भाषा, चिन्ने शब्द भनेको।
Thank you, एकदमै मिठो बजाउनु भयो। आदरणीय दर्शकवृन्दहरू, यस्तै गरी हामी अर्को बसाइमा पनि एकजना अतिथिलाई निम्ताउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। चन्द्र फिल्म हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते टक्राउन चाहन्छु। हस्त, नमस्ते।